चिनिएको व्यक्ति प्रशान्त ताम्राकार। र प्रशान्त ताम्राकार पहिलोचोटि म्यान हन्ट हुँदाखेरि उमेर कति थियो भनेर म सोध्दिनँ, तर त्यो इयरको कुरा गर्दा 1995मा पहिलोचोटि म्यान हन्ट भएको हो र त्यो भनेको आजबाट गन्दाखेरि 24 वर्ष मात्रै अगाडि हो, तर पनि आज पनि उस्तै त्यस्तै।
हामी राष्ट्रिय प्रजातन्त्र दिवसको दिनबाट सुरु गरेर आज राष्ट्रिय एकता दिवससम्म आइपुगेका छौँ र माघको 18 गते अल ओभर नेपाल र विदेशका केही ठाउँहरूमा पनि रणवीर रिलिज हुँदैछ। रणवीर एउटा सशक्त युवाको कथा हो। रणवीर बेरोजगार छोरा र सङ्घर्षशील बाउको कथा हो। रणवीर एन्टी करप्सन जो भ्रष्टाचार विरुद्धको कथा हो र रणवीर प्रेम, माया, वियोग अनि त्यससँग जोडिएका केही घटनाक्रमका कथा हो। र रणवीर फुलन एउटा फिल्ममा जे जति हुनुपर्ने कुराहरू कमन रूपमा हुन्छ ती सबैको प्याकेज हो रणवीर। र रणवीरमा एक्सन द्वन्द्व देखाइएको छ, माया छ, प्रेम, सद्भाव र यी कुराहरूले बनेको एउटा फिल्म जो हामी तपाईँहरू सामु चाहिँ लिएर आउँदैछौँ। मलाई लाग्छ रणवीरले तपाईँहरूको जति टाइम लिन्छ त्यसको टोटल्ली भरपुर मनोरञ्जन दिन्छ र यसले तपाईँहरूलाई लाग्छ एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा गतिलो फिल्म बनेछ भनेर इतिहासमा लेखिनेछ र त्यही आश गरेको छु। दर्शकको माया अवश्य पाइनेछ र पत्रकार मित्रहरूले जति मलाई हामीहरूलाई सपोर्ट गर्नुभएको छ रणवीर टिमलाई, त्यसको लागि म तपाईँहरूको लागि एकदमै ऋणी छु। जसका कलमहरू अत्यन्तै पोजिटिभ रूपमा चलिरहेका छन्, जसले हामीलाई हौसला प्रदान गर्नुभएको छ। हामीले गरेका जुन कार्यहरूलाई यहाँहरूले आम अडियन्ससम्म पुर्याउने काम गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिँदै म परेपछि बोलाउँला। अहिले चाहिँ नरेश दाइलाई नै दिएँ माइक। हस्, thank you.
मेरो क्यारेक्टर जसरी मलाई प्रड्युसर दिपेन्द्रजी र चाहिँ गोमाजीले सेलेक्ट गर्नुभयो कास्टको लागि, हाम्रो गोविन्दजीले चाहिँ नि सेलेक्ट गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र इन्टायर टिम र क्रुलाई पनि, मेरो को आर्टिस्टहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि सबैजनाले मिहिनेत गर्नुभएको छ। त्यही हिसाबले राम्रो कम्प्लिट एउटा नेपाली चलचित्रमा चाहिँ नि एउटा नयाँ किसिमको सोचमा चाहिँ नि फिल्म मेकिङ भएको छ जस्तो मलाई लाग्छ पर्सनली चाहिँ। त्यो खालको चाहिँ सिनेमा चाहिँ नि अब माघ 18 गते फेब्रुअरी 1मा रिलिज हुँदैछ, यो पनि जानकारी दिन चाहन्छु। यो सिनेमा मेरो एन्टागोनिस्ट एउटा नेगेटिभ क्यारेक्टरमै मलाई चाहिँ नि कास्ट गरिएको छ र मेरो नेगेटिभ नै रोल छ यसमा, जुन क्यारेक्टर मैले आफूले सोचेको भन्दा फरक र चाहिँ नि मैले हरेक कलाकारको एउटा आफ्नो आफ्नो एउटा चाहिँ लेभल हुन्छ, काम गर्दै गएपछि चाहिँ त्यो लेभलभन्दा 2-3 स्टेप माथि लगेर मलाई गोविन्दजीले काम गराउनु भएको छ होइन, त्यो म जानकारी दिन चाहन्छु। जसरी अब सुशील र मेरो जुन एउटा कोलाबोरेसन छ यो मुभीमा चाहिँ नि, त्यो पनि एकदमै राम्रो हाम्रो केमिस्ट्री रहेको छ। इभन फाइट खेल्दाखेरि पनि हाम्रो दुईजना एकदमै इन्जोर्ड पनि भएको थियो, फाइट सिनमा चाहिँ लास्टको क्लाइमेक्स सिनमा पनि इन्जोर्ड भएको थियो, त्यो पनि सम्झना म गर्न चाहन्छु सुशील है। र यति भन्दै बलि कसैलाई धम्काउँदैन, डराउँदैन, मारिदिन्छ मारी, यो डायलग मेरो मुभीबाट हो र यही क्यारेक्टरमा म छु। Thank you so much.
Thank you, thank you Prashant.
नमस्ते सबैजनालाई। मैले भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा गाएको गीत सबैजनालाई मन परेको थियो, अलिअलि भन्ने होइन, त्यही गीत गाउन चाहन्छु है। स्टार्ट गरौँ। मेरो दिनमा तिमी, मेरो
नगर्नु भएको भए। Thank you so much. अनि गोविन्द सर, मलाई विश्वास गरेर, कम्प्लिटली नयाँ फेस होइन, मलाई विश्वास गरेर मायाको क्यारेक्टर दिनुभयो। Thank you so much. हजुरले मलाई एक्टिङ के हो भनेर सिकाउनु भयो। Thank you so much Govind sir. अनि हाम्रो प्रड्युसर गोमादी, दिपेन्द्र सर, मलाई एउटा फ्यामिली जस्तो ट्रिट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सुशीलजी, एउटा साथी जस्तै गरेर मसँग एउटा एकदमै राम्रो को एक्टर भइदिनु भयो। सुवेक्षा the, thank you so much for treating me as a friend है। अनि सबैजना हाम्रो दाई, सैलु, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
All the best सुपुष्पालाई। अब म सुशील भाटामा आइपुगेको छु। सुशीलका कुरा।
Thank you दाइ। यहाँ उपस्थित हुनुभएको सबैलाई thank you so much for being here. सबैभन्दा पहिला त म गोविन्द सर, जसले मलाई यो क्यारेक्टरमा बिलिभ गर्नुभयो, त्यसपछि मेरो लागि गड प्रड्युसर गोमा दिदी, दिपेन्द्र रेग्मी सर। यो फिल्ममा काम गर्न पाउँदाखेरि मैले सुरुमा गर्नु त सकेँ होइन, तर बिचमा सोचिरहेको थिएँ कि गर्न सक्छु सक्दिनँ जस्तो लागिरहेको थियो मलाई। तर मैले जहाँसम्म डिरेक्टर सरको एक्सपेक्टेसन मिट गरेको छु र मलाई एक किसिमको लकी पनि फिल हुन्छ कि मैले फिल्ममा Tikapari sir, Rabi Giri sir, Prashant Tamrakar sir, Naresh Paudel sir, Bholaraj दाई, जीवन, शुभेच्छा, सुपुष्पा उहाँहरूसँग काम गर्न पाएँ होइन। र गोविन्द सरले मलाई एकदमै राम्रो तरिकाले एक्टलाई प्रेजेन्ट गर्नुभयो होइन। मैले यस्तो अरू फिल्ममा काहीँ पनि गर्न पाएको थिएन र thank you so much. अब ट्रेलर आउँछ, त्यसपछि मुभी पनि आउँछ र तपाईँले हामीलाई एकदमै धेरै साथ दिनुहुन्छ भन्ने लागेको छ। Thank you so much.
रणवीरको आज ट्रेलर रिलिज छ। हामीले थुप्रैचोटि भेटघाट गरिसक्यो, मेरो स्टोरी पनि सुनाइसकेँ, म किन फिल्म गरेँ, कसरी सुरु भयो मेरो जर्नी फिल्म इन्डस्ट्रीमा भनेर। आज हाम्रो गोविन्द दाई हुनुहुन्छ यहाँ, हाम्रो डिरेक्टर रणवीर चलचित्रको, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। म यहाँ अहिले उभिरहेको छु किनभने गोविन्द दाईले गर्दा नै हो, उहाँको स्टोरी टेलिङ, उहाँको भिजनले गर्दा मलाई यो रणवीर चलचित्रमा यति तान्यो कि I am here standing as one of the actress, one of the actor of the movie. त्यसै गरी हाम्रो प्रड्युसर गोमादी दिपेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओभरअल मुभीको एक्सपिरियन्स निकै नै रमाइलो भयो। अहिले एकदमै डर लागिरहेको छ, इमोसनल पनि छु, तर मलाई लाग्छ जति मिहिनेत गरेका छौँ त्यही अनुसारले तपाईँहरूले हाम्रो चलचित्रलाई माया गरिदिनु हुनेछ। तस्बिर आफै बोल्छ भने जस्तै हाम्रो ट्रेलरले आफै बोल्नेछ। म पर्सनली धेरै बोल्न चाहन्न। त्यसपछि हजुरहरूको कमेन्ट, हजुरहरूको यो मुभीको बारेमा चाहिँ जति पनि प्रतिक्रियाहरू आउँछ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही अनुसारले हाम्रो अडियन्सहरूले पनि हेरिदिनु हुनेछ। सो I hope तपाईँहरूले पोजिटिभली लिनुहुनेछ यो मुभीलाई र पोजिटिभ मेसेज चाहिँ सञ्चार माध्यममा चाहिँ डिस्ट्रिब्युट गर्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। And to my entire team, we did it, we finish the movie and we here trailer रिलिजमा congratulations भन्न चाहन्छु सम्पूर्ण टिमलाई।
म तपाईँहरूलाई पहिले दुई शब्द ठाडी भाका गाउँछु म। आफै उम्रो जिरा लाई उम्रो पलासका पारी, आफै उम्रो जिरा कहाँ लाला हिरा, म एक्लै बिन्द डुल्लो कहाँ छै लाल हिरा। यसलाई ठाडी भाका भन्छ। अब खेलमा हात जोडेर खेलिने खेल पनि छ, जुन मैले ढुकुरान्चरी पनि खेलिने खेल हो। ढुकुरान्चरी हिमाल हिउँ पडी गयो रन्चरी कहाँ छै रानी चढ, ढुकुरान्चरी हिमाल हिउँ पडी गयो रन्चरी कहाँ छै रानी चढ, ढुकुरान्चरी म एक्लै बिन्दा बन्डुलो रन्चरी कहाँ छै रानी चढी, ढुकुरान्चरी म हे ढुकुरान्चरी पेलिङबाट आएकै हुँ रन्चरी, पुगेको धनगढी। यसलाई पैताला मिलाएर पनि गाउन सकिन्छ। अनि ख्याल ठट्टाको पनि छ जुन अहिले रिमिक्स भएको छ। मैले धेरै त बोलिनँ, मैले अहिले यो मोबाइलको विषयमा धेरै चर्चा आएर मैले अलिअलि टुक्का बनाएको छु। ओ तेरी मोबाइल की घन्टी नरी, ओ तेरी मोबाइल की घन्टी नरी, नरी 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 नरी, बुढा बाला सबलाई आजकल मोबाइल प्यारी, तेरी घन्टी नरी, तेरी घन्टी नरी, तेरी घन्टी नरी। लौने भने मोबाइलसँग दिनभरि डोलाउने, 80 वर्ष बुढो 16 वर्ष केटीसँग लभ गरेर लौने भने मोबाइलसँग दिनभरि डोलाउने। महिलाहरू पनि अहिले कम छैन, श्रीमतीले केटा साथीलाई फोन गरेर घरैमा बोलाउने। ओ तेरी मोबाइल की घन्टी नरी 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 नरी, बुढा बाला सबलाई आजकल मोबाइल प्यारी, तेरी घन्टी नरी। Thank you very much.
सम्मान अभिव्यक्त गर्दै हुनुहुन्छ नरेनजीलाई। कदर पत्र यहाँका लागि।